कहाँ साथ निभाउँछन् र मान्छे, दुःखमा पनि बिछडिने गर्छन् मान्छे। त्यो जमाना अर्कै थियो जब मान्छे रुने गर्थे पराईको लागि। आजकल त आफ्नैलाई रुवाएर मुस्कुराउने गर्छन् मान्छे। एक्लै बित्छ जिन्दगी, मान्छेहरू सान्त्वना त दिन्छन् तर साथ होइन। कसैलाई दुःख दिनु यति सजिलो छ कि जति एउटा समुद्रमा पत्थर फ्याँक्न, तर त्यो पत्थर कति गहिराईसम्म पुगेको छ कसैले पनि बुझ्न सक्दैन। जिन्दगी बदल्नको लागि लड्नुपर्छ अनि जिन्दगीलाई सहज बनाउनको लागि जिन्दगीलाई बुझ्न जरुरी छ। यदि कसैले तपाईलाई धोका दिएको छ भने पनि पिर नलिनुस्, किनभने मान्छे कोही धोका पाए पछाडि टुट्ने गर्छ अनि कसैले रेकर्ड तोडिदिने गर्छन्। गलत भन्ने गर्छन् मान्छे कि संगतले असर गर्दछ, गलत भन्ने गर्छन् मान्छे कि संगतले असर गर्दछ। ऊ वर्षौंदेखि मसँग रहेर पनि धोकेबाज नै। उसले रिसाएर भनी कि तिमीलाई सारा गुनासो ममाथि नै किन छ? मैले मुस्कुराउँदै भने, मेरो सारा विश्वास अनि भरोसा पनि तिमीमाथि नै थियो। जिन्दगीमा आउने हरेक मौकाहरूको फाइदा उठाउनुहोस्, तर कसैको भरोसा अनि कसैको विश्वासको होइन। मान्छेको असली चरित्र तब अगाडि आउने गर्छ जब उसमा नशा चढ्ने गर्छ। नशा चाहे पैसाको होस्, रूपको होस् या रक्सीको होस्। जब तपाईको खराब समय आउँछ तब तपाईको बुद्धि पनि घाँस चर्न जान्छ। तपाई चाहेर पनि सही निर्णय लिन सक्नुहुन्न। त्यसैले त भनिन्छ कि मान्छेको समय खराब हुन्छ, मान्छे खराब हुँदैन। जब एउटै मान्छेसँग तपाईको प्रेम पनि अनि घृणा पनि हुन्छ, तब चाहेर पनि तपाई उसलाई भुल्न सक्नुहुन्न। तपाई जो माथि आँखा बन्द गरेर विश्वास गर्नुहुन्छ, अन्तिममा त्यसले नै तपाईको आँखा खोलिदिने गर्छ। भाग्य अनि दिल कहिले पनि एक आपसमा मिल्न सक्दैन। जे दिलमा हुन्छ त्यो भाग्यमा हुँदैन। केही फरक पर्दैन कि तपाई कति बाँच्नुभयो, फरक त यसले पर्छ कि तपाई कति खुसी हुनुभयो। तपाईको आफ्नालाई आफ्नो हुनुको महसुस जहिले पनि दिलाउनुहोस्, होइन भने समयले तपाईको आफ्नालाई पनि तपाई बिनै रहन सिकाइदिन्छ। फरक हुने गर्छ धनी अनि गरिबमा, फरक हुने गर्छ खुसी अनि वैराग्यमा। यदि तपाई कसैलाई चाहनुहुन्छ अनि त्यो मिल्दैन भने तब सम्झनुस् कि त्यो भन्दा पनि राम्रो छ तपाईको भाग्यमा। जिन्दगी बाँच्न सजिलो हुँदैन, बिना संघर्ष कोही महान हुँदैन। जबसम्म पर्दैन हतौडाको चोट पत्थरमा, तबसम्म त्यो पत्थर पनि। इमानदारीको सिलसिला रुक्दैन कहिले, गल्ती हुँदा पनि कोही कोही झुक्दैन कहिले। चुपचाप छु कसैको खुसीको लागि, यो नसम्झिनु कि मेरो दिल दुख्दैन कहिले। अक्सर जो मान्छे दिलको राम्रो हुन्छ, दिमागवालाहरू उसको भरपूर फाइदा उठाउने गर्छ। केही चिजको मोल त्यसलाई पाउनुभन्दा अगाडि थाहा हुने गर्छ अनि कोही मान्छेको मोल त्यसलाई गुमाइसकेपछि थाहा हुन्छ। शब्द अनि सोचले दूरी बढाउने गर्छ, किनकि कहिले हामी सम्झन सक्दैनौँ अनि कहिले हामी सम्झाउन सक्दैनौँ। जे भए पनि नरहौ उदास कोही धोकेबाजको यादमा, नरहौ उदास कोही धोकेबाजको यादमा। ऊ आफ्नो दुनियाँमा खुसी छ, तपाईको दुनियाँ उजाडेर।